लागि यसरी चाहिँ कसरी त्यो उहाँको मनमा त्यस्तो भावना आयो, जसरी चाहिँ असहाय बालबालिकाहरूलाई आफूले चाहिँ पालन पोषण मात्रै होइन शिक्षा दीक्षा दिनेसम्मको जुन त्यो खालको एउटा उदाहरण प्रस्तुत गर्नुभयो। म श्याम कुमारी म्याडमलाई चाहिँ आफ्नो अनुभूतिहरू यही अगाडि आएर राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु र यो कार्यक्रम चाहिँ बालश्री एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म्याडम,
मैले दुःख गरेको हजुर हेर्नु हो। त्यो गरेको आफूले नपढे पनि अरूलाई मैले पढाउने मेरो चाहना भएर पढाएँ। अरूलाई आफ्नालाई आफूले पढ्न नसके अरूलाई सबैले मैले आफ्नो देखेँ। मेरो मनमा त्यसो धर्म सोचेर मैले आफू जस्तो भए पनि सहेर दुःख सुख सहेर मैले अरूले पढाउने लेखाउने गरेँ। मैले दुःख गरेर आफूले जे पनि अर्को आफ्नो मनमा जे भए पनि जसो भए पनि मैले सहेर अरूलाई राम्रो होस्, आफूले जसो भए पनि अरूलाई राम्रो होस् भन्ने सोचेर मैले सबैलाई मेरो घरमा बस्ने सरहरूलाई तिनीहरूलाई मैले पढेँ। मैले पढिनँ र सरहरू मेरो छोराछोरी मेरो अरू यस्तै भाइ बहिनीहरू अरू नाना तिना भए पनि जे भए पनि यताउता बाहिरका छन् पनि मेरै मान्छे भए भनेर पढाए लेखाएँ। र दुःख भुक्त काटेर राति नसुतेर 2-3 बजे उठेर सरहरूले नास्ता सास्ता बनाएर मेरा छोराछोरी मेरो बाहिरका नाना तिनालाई सम्म पढ्न लेखान गरेर भविष्य अरूको पनि सोच्छु मैले सोचेर म यत्तिकै जस्तो दुःख पाएँ तिनले नपाउन् भन्दा सोचेर मैले पढाएँ लेखाएँ। अहिलेसम्म मेरो बुढो भए कपाल फुलिसक्यो। त्यही पनि मैले अझ मेरो हुप आउँदैछ, जति दुःख पाएका छन् उतिलाई अझ पढ्दा भन्ने अझ मेरो चाहना छ। त्यतिकै हुन्छ। नमस्ते है।
हस्, धन्यवाद। एकदम जोरदार ताली बजाएर उहाँलाई हृदयदेखि बधाई धन्यवाद दिन चाहन्छु म चाहिँ। शिक्षा आर्जन गर्नु, धन आर्जन गर्नु, योग्यता हासिल गर्नु एउटा पक्ष हो, यो पनि एकदम जरुरी विषय हो नारी जागरणको लागि। हामी ब्यानरमा पनि लेखिरहेका छौँ, नारी जागरण, शिक्षा र सम्मान। यो चाहिँ हाम्रो आजको कार्यक्रमको मूल थिम हो। र त्यसको अलावा मानवीय सेवा, समाज सेवा अर्को बाटो, जसमा चाहिँ हामीलाई रोल्पाली लाई चाहिँ उहाँले धेरै प्रेरणा दिनुभएको छ। म विशेष आभार प्रकट गर्न चाहन्छु। अब।